दिगोपना पालिका घोषणा कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु न केराबारी गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय श्री सुमन मिरिङ्गा, उपाध्यक्ष आदरणीय श्री मनमाया मगरज्यूलाई ससम्मान अनुरोध गर्दछु। यस कार्यक्रममा आसन ग्रहण गरिदिनु न केराबारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर जयराम श्रेष्ठज्यूलाई ससम्मान अनुरोध गर्दछु। यस कार्यक्रममा आसन ग्रहण गरिदिनु न म 1 नम्बर वडाका वडा अध्यक्ष आदरणीय श्री शरद थापा मगरज्यूलाई ससम्मान अनुरोध गर्दछु। यस सभा हलमा उपस्थित हुनुहुने केराबारी गाउँपालिकाका सम्पूर्ण गाउँ सभा सदस्यज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि ससम्मान अनुरोध गर्दछु।
पूर्णखोप तथा सरसफाइ सुनिश्चितता तथा दिगोपना घोषणा समारोहका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी श्रद्धेय उपाध्यक्षज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रा यस कार्यक्रममा सहभागी भइरहनुहुने श्रद्धेय सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, त्यसै गरी हाम्रा विभिन्न स्वास्थ्य संस्थाबाट कार्यक्रममा सहभागी भइरहनुहुने स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू लगायत उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, आज हामी विशेष गरेर यो केराबारी गाउँपालिकालाई पूर्णखोप तथा सरसफाइ सुनिश्चित रहेको गाउँपालिका घोषणा गर्ने अवसरमा उपस्थित भएका छौँ। हामीले यो खोप सेवा भन्ने बित्तिकै वास्तवमा हाम्रो समुदायमा रहेका सम्पूर्ण बालबालिकाहरूलाई नै हामीले सम्झाउनु पर्दछ विशेष गरेर। र खोप सेवा नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम हो। यो सहस्राब्दी विकास लक्ष्य प्राप्त गर्नका लागि खोप सेवाको योगदानलाई महत्त्वपूर्ण कडीको रूपमा स्वीकार गरिएको छ। खोप सेवा प्राप्त गर्नु हरेक बालबालिकाको नैसर्गिक अधिकार हो। नेपालको संविधान 2072बाट नै आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा व्यवस्था गरी राष्ट्रिय स्वास्थ्य नीति 2076मा स्वास्थ्यमा सर्वव्यापी पहुँचको अवधारणा अवलम्बन गर्ने मान्यता स्थापित गरी समयानुकूल खोपहरू अवलम्बन गर्दै लक्षित वर्गले खोप पाउने अधिकार नीतिगत रूपमा नै सुनिश्चित गरेको छ। यसको साथै खोप सेवाको प्रभावकारी व्यवस्थापन, सञ्चालन र यसको नीतिगत रूपमा यसलाई सुनिश्चित गरेको छ। यसको साथै खोप सेवाको प्रभावकारी व्यवस्थापन र सञ्चालनमा बालबालिकाहरूलाई खोप दिने र लिने कार्यलाई विशेष व्यवस्था गरी बालिकाको नीतिगत रूपमै प्राथमिकतामा राखेर नागरिकहरूको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सम्बन्धी संवैधानिक अधिकार सुनिश्चित गरिएको छ। हाल राष्ट्रिय खोप कार्यक्रम खोप सेवा तथा सरसफाइ प्रबन्धन सबै वडा स्तरमा विस्तार भइरहेको भए तापनि हाम्रो एनडिएचएस सर्वे 2016 र DHIS2 को तथ्याङ्क अनुसार राष्ट्रिय लक्ष्यका आधारमा 10% आंशिक खोप र 1% शून्य खोप रहेको अवस्था देखिए तापनि सम्पूर्ण वडाहरूमा गरिएको घरधुरी सर्वेक्षणले सबै वडाहरूमा पूर्ण खोप पाउनबाट कुनै पनि बालबालिकाहरू वञ्चित भएका छैनन् भनी घोषणा गरिसकिएको छ। यो हाम्रो घरधुरी सर्वेक्षणबाट प्रष्ट हुन्छ। यस केराबारी गाउँपालिकाको भौगोलिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक कठिनाइका कारण विभिन्न वर्ग, समुदाय र क्षेत्रका बालबालिकाहरूले नियमित खोप सेसनबाट खोप सेवा नलिने अवस्था देखिएकोले हरेक वर्ष वैशाख महिनालाई खोप महिना मानेर खोज र खोप अभियान हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यसैले स्थानीय स्तरबाटै खोप सेवाको योजना कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा अपनत्व र नेतृत्व भएमा अवश्य पनि सबै बालबालिकाहरूले पूर्ण खोप प्राप्त गर्ने कुरा निश्चित छ। यही तथ्यलाई आधार मानेर हरेक बालबालिकाहरूलाई पूर्ण खोप प्रदान गरी रोग नियन्त्रण, निवारण, उन्मूलनको लक्ष्य प्राप्तिमा तीव्रता ल्याइने विकासको लक्ष्य हासिल गर्ने केराबारी गाउँपालिकाले पूर्ण खोप घोषणा तथा दिगोपनाको अवधारणा अगाडि सारिएको अवगत गराउन चाहन्छु। आधारभूत स्वास्थ्य सेवा सञ्चालन र प्रबन्धनको जिम्मेवारी स्थानीय तहको काम, कर्तव्य र अधिकारभित्र रहेको हुँदा प्रत्येक वर्ष पूर्ण खोप सुनिश्चितता वडा तथा पालिका प्रमाणीकरण गर्न स्थानीय तहको आवधिक योजनामा समावेश गरी आर्थिक वर्ष 2077-78 देखि नीति तथा कार्यक्रममा उल्लेख भएअनुसार औपचारिक र अनौपचारिक रूपमा वडा तथा पालिका पूर्ण खोप सुनिश्चित गरिँदै आएको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अन्तमा वडा तथा पालिका पूर्ण खोप सुनिश्चित गर्न प्रत्यक्ष र परोक्ष रूपमा योगदान पुर्याउनुहुने राष्ट्रिय सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी तथा सरकारी तथा गैर सरकारी संस्थाहरूप्रति हार्दिक धन्यवाद तथा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस केराबारी गाउँपालिकाले पूर्ण खोप निर्देशिका 2071 अनुसार सम्पूर्ण प्रावधान पुरा गरी स्वास्थ्य कार्यालय मोरङलाई प्रमाणीकरणका लागि अनुरोध पत्र पठाइएकोमा स्वास्थ्य कार्यालयबाट अनुगमनपछि 2082 2/19 गते प्रमाणीकरण पत्र प्राप्त भएको बेहोरा पत्र वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान अध्यक्षज्यू, केराबारी गाउँपालिका खोप समन्वय समिति, कोशी प्रदेश, नेपाल। प्रस्तुत विषयमा पालिका स्तरीय खोप समन्वय समितिको मिति 2082 2/12मा बसेको बैठकले पालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गर्नका लागि चलन 2546 मिति 2082 2/12 को सिफारिस पत्र प्राप्त भए बमोजिम यस कार्यालयबाट खटिएको भेरिफिकेसन तथा संलग्न बालबालिकाहरूको विवरण समायोजन विवरण अनुसार पूर्णखोप सुनिश्चित तथा दिगोपना पालिका घोषणा गर्न स्वीकृति प्रदान गर्दै पूर्णखोप सुनिश्चित तथा दिगोपना घोषणा प्रमाणीकरण गरिएको बेहोरा अनुरोध छ। अन्तमा आगामी दिनमा पनि यहाँ पालिकालाई पूर्णखोप सुनिश्चित तथा दिगोपना अवस्था कायम राख्न निरन्तर प्रतिबद्ध रहने विश्वास लिँदै पूर्णखोप सुनिश्चितता तथा दिगोपनाको लागि गरिएको अथक प्रयासको लागि बधाई समेत दिन चाहन्छौँ। पदार्थ श्री स्वास्थ्य निर्देशालय धनकुटा, सागर प्रसाई सदस्य सचिव, जिल्ला खोप समन्वय समिति मोरङ। यसरी चाहिँ हामीलाई पत्र प्राप्त भइसकेको अवस्था छ र आज हामी यही प्रमाणीकरणका आधारमा हाम्रो केराबारी गाउँपालिकालाई यो पूर्णखोप तथा सरसफाइ सुनिश्चित र तथा दिगोपनाको घोषणामा उपस्थित भएका छौँ। हामी यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई केराबारी गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गर्ने कार्यक्रम रहेको छ। म आजको यस कार्यक्रमका अध्यक्षज्यू तथा केराबारी गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय श्री सुमन मिरिङचिङज्यूलाई अगाडि राखिएको ब्यानर अनावरण गरेर उक्त ब्यानर वाचनसहित केराबारी गाउँपालिकालाई पूर्ण खोप तथा सरसफाइ सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिदिनु हुन ससम्मान अनुरोध गर्दछु।
स्थानीय स्वामित्व र सहभागिता, पूर्ण खोप तथा सरसफाइ सुनिश्चितता हाम्रो प्रतिबद्धता। केराबारी गाउँपालिकालाई पूर्ण खोप तथा सरसफाइ सुनिश्चितता भएको घोषणा गर्दछु। धन्यवाद।
खोप तथा सरसफाइ सुनिश्चितता वडा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम सुरु हुन लागिरहेको छ। म क्रमशः 1 देखि 10 नम्बर वडाको तर्फबाट वडामा रहेका विभिन्न स्वास्थ्य संस्थाका प्रतिनिधिहरूलाई अगाडि आएर यो प्रमाणपत्र बुझिदिनु हुन क्रमशः बोलाउने अनुमति चाहन्छु र उक्त नाम वाचन गर्नुभन्दा अगाडि म केराबारी गाउँपालिकाको तर्फबाट प्रदान गरिने यस प्रमाणपत्रको बेहोरा यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। केराबारी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय केराबारी मोरङ। पूर्ण खोप तथा सरसफाइ सुनिश्चितता वडा प्रमाणपत्र। पूर्ण खोप वडा सुनिश्चित गर्न राष्ट्रिय पूर्ण खोप निर्देशिका बमोजिम तहाँबाट सम्पूर्ण प्रक्रिया पूरा गरी कोशी प्रदेश मोरङ जिल्ला केराबारी गाउँपालिका वडा नम्बर 1 ले 2081 साल चैत्र 19 गतेमा 16 देखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र पाउनु पर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। तहाँबाट गरिएको अथक प्रयासको प्रशंसा गर्दै पूर्ण खोपको अवस्था निरन्तर कायम राख्नुहुनेछ भन्ने अपेक्षा गरिएको छ। सदस्य सचिव खोप समन्वय समिति, प्रमुख प्रशासकीय अधिकृत केराबारी गाउँपालिका, उपाध्यक्ष केराबारी गाउँपालिका, अध्यक्ष केराबारी गाउँपालिका तथा खोप समन्वय समिति। आदरणीय उपस्थित महानुभावहरू, अब म यही बेहोराको प्रमाणपत्र प्रदान गरिने जानकारी गराउन चाहन्छु। उक्त प्रमाणपत्र प्रदान गरिदिन केराबारी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा प्रमुख प्रशासकज्यूलाई ससम्मान अनुरोध गर्दछु र प्रमाणपत्र बुझिदिनु न वडा नम्बर 1 मा रहेको स्वास्थ्य संस्थाको तर्फबाट आदरणीय सर राजकुमार यादवज्यूलाई ससम्मान अनुरोध गर्दछु। आशिका बराइलीज्यूलाई अगाडि आएर प्रमाणपत्र बुझिदिनु न ससम्मान अनुरोध गर्दछु। 4 नम्बर वडामा रहेको स्वास्थ्य संस्थाको तर्फबाट प्रमाणपत्र बुझिदिनु न। त्यस्तै गरेर 5 नम्बर वडामा रहेको स्वास्थ्य संस्थाको तर्फबाट, त्यस्तै गरेर 6 नम्बर वडामा रहेको स्वास्थ्य संस्थाको तर्फबाट प्रमाणपत्र आदरणीय श्री बालकुमारी चालिसेज्यूलाई ससम्मान अनुरोध गर्दछु। त्यस्तै गरेर 8 नम्बर वडामा रहेको स्वास्थ्य संस्थाको तर्फबाट आफ्नो प्रमाणपत्र बुझिदिनु न प्रमाणपत्र ग्रहण गरिदिनु न पालिका अस्पतालका प्रमुख आदरणीय सर रमेश भट्टराईज्यूलाई ससम्मान अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू,
कार्यक्रममा विशेष गरेर हामीले सबैवटा वडाबाट सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यहाँ उपस्थित गराउन सकेनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। भौगोलिक गर्दा छ, त्यसले गर्दा सबैजना आउनु भएको छैन। र यहाँ उपस्थित हुने हाम्रा आदरणीय महिला स्वास्थ्य स्वयंसेविकाहरू, जसले हाम्रो खोप सेवालाई विशेष गरेर समुदायिक स्तरमा जुन खोज र खोप अभियान छ, कुन घरमा बच्चा छुटे, कुन घरमा बच्चा छैनन् भन्ने कुराको सम्पूर्ण जानकारी राखेर हाम्रो यो अभियानलाई एकदमै समुदाय स्तरमा हाम्रो यो पिलरको रूपमा, खम्बाको रूपमा खोप सेवामा काम गर्नुहुने हाम्रा आदरणीय महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई क्रमशः म नाम वाचन गरेर अगाडि चाहिँ बोलाउन चाहन्छु। आएर सम्मान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद टोम सर। हामीले नाम वाचन गर्ने क्रममा यदि कोही महिला स्वास्थ्य स्वयंसेविकाहरू यस सभा हलमा उपस्थित भएर पनि हामीले नाम वाचन गर्न छुटिरहेको छ भने हामी यहाँलाई हार्दिकताका साथ अगाडि बोलाउन चाहन्छौँ। ससम्मान अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगभग अन्त्यतर्फ आउँदै गरेका छौँ। कृपया केही समय धैर्यताका साथ आफ्नो यथास्थानमा रहिदिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। आदरणीय उपस्थित महानुभावहरू, आजको यस पूर्ण खोप तथा सरसफाइ सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गर्ने कार्यक्रम घोषणा भइरहँदा यो पालिका घोषणा गर्ने कार्यक्रममा स्वास्थ्य शाखा प्रमुखको चाहिँ अतुलनीय भूमिका रहेको हुन्छ। त्यसैले गर्दा आदरणीय यस कार्यक्रमका अध्यक्षज्यूको तर्फबाट केराबारी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुखज्यूलाई खादा लगाएर सम्मान गरिदिने कार्यक्रम रहेको छ। म स्वास्थ्य शाखा प्रमुख आदरणीय टोम सरलाई अगाडि गएर सम्मान ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आदरणीय अध्यक्षज्यूलाई उहाँ हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यूलाई सम्मान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। टोम सर सँगसँगै
उपस्थित केराबारी गाउँपालिकाका उपाध्यक्षज्यू, केराबारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँपालिका प्रवक्ताज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, गाउँपालिका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू र विशेष गरी यो कार्यक्रमसँग सम्बन्धित स्वास्थ्य शाखाका सम्पूर्ण कर्मचारी साथीहरू र स्वयंसेविका ज्यूहरूलाई म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद र नमस्कार व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम हामीले लामो समयदेखि हामीले गरेको अठोट र हामीले कोरेको मापदण्ड, हामीले बनाएको केराबारी गाउँपालिकालाई पूर्ण रूपमा खोप सुनिश्चितता भएको पालिका घोषणा गर्ने जुन अभियान हामीले सुरु गरेका थियौँ, आज आएर चाहिँ सफल भएको छ।
त्यसको लागि म सम्पूर्ण चाहिँ विशेष गरी यो स्वास्थ्यसँग सम्बन्ध राख्नुहुने सम्पूर्ण कर्मचारीहरूलाई गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको लगनशीलता, तपाईँहरूको सक्रियता र तपाईँहरूको भूमिकाको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र तपाईँहरूको कार्य सम्पादन, विशेष गरी अब खोप सुनिश्चितता घोषणा गर्नको निम्ति तपाईँहरूले निभाउनु भएको भूमिका, तपाईँहरूको कार्य सम्पादनको पनि मूल्याङ्कन हुनेछ भनेर पनि म यही कार्यक्रमबाट प्रतिबद्धता जनाउन चाहन्छु। यो केराबारी गाउँपालिकाको इतिहासमा अब हामीले विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ यो खोप सुनिश्चितता भयो, सडक चाहिँ बालक मुक्त पालिका बनाउने चाहिँ अरू विभिन्न किसिमका चाहिँ अभियानहरू छन्। त्यसलाई चाहिँ अब निरन्तर रूपमा गाउँपालिकाको विभिन्न शाखा मार्फत केराबारी गाउँपालिकासँगको समन्वय र वडासँगको समन्वयमा हामीले ती कार्यक्रमहरूलाई निरन्तर रूपमा लागू गर्दै चाहिँ केराबारी गाउँपालिकालाई समुन्नत पालिका बनाउने अभियानमा तपाईँ हामी सबैजनाको चाहिँ सक्रिय सहभागिता र समन्वयको खाँचो रहेको कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरी आज यो सभाकै सन्दर्भमा सभा छिटो सकिने भएकोले गर्दा हामीले आज यो खोप सुनिश्चितता भएको पालिका घोषणा गर्ने कार्यक्रम चाहिँ एउटा विशेष कार्यक्रमको साथै चाहिँ सब चाहिँ हामीले कार्यक्रमको आयोजना गर्नु पर्थ्यो भनेर चाहिँ मलाई चाहिँ लागेको थियो। तर अब छोटो समयमा भए पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले घोषणा गर्न सफल भएका छौँ। यसमा लाग्नुहुने इन्टायर टिमलाई म गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूको भूमिका यो पालिकालाई राम्रो बनाउने कुरामा, समुन्नत बनाउने कुरामा र विशेष गरी स्वास्थ्यको क्षेत्रमा एकदमै महत्त्वपूर्ण संवेदनशील क्षेत्र भएकोले गर्दा तपाईँहरूको सहभागिता अझ बढी प्रभावकारी हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा यो एकदमै केराबारी गाउँपालिकाको चाहिँ महत्त्वपूर्ण विषय जुन चाहिँ खोप सुनिश्चितता र सरसफाइ सुनिश्चितता भएको पालिका जुन आज घोषणा गर्न पाउँदा मलाई एकदमै गौरवान्वित महसुस भएको छ। म यो चाहिँ इन्टायर टिमलाई म पुनः एकपल्ट गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद सबैजना, नमस्कार।